भन्ने हो भने एउटा सङ्गीतकारलाई बेलुका मजाले निन्द्रा लाग्यो, जुन काम राम्रो भयो बेलुका मजाले निन्द्रा लागेको टाइप।
आनन्द आनन्दको अनुभूति होइन?
के लाएर नुहाउनुहुन्छ? जस्तो म स्ल्याक्स लाएर मात्रै नुहाउँछु।
म भन्थ्यो
अनि उहाँलाई चाहिँ चम्चा पनि के को पऱ्यो, त्यो एउटा समथिङ चटपटे खाने जस्तो केहीको बनाएर उहाँलाई चाहिँ स्पुन क्या,
ए
प्लास्टिक टाइपको।
Plastic type।
हजुर। सरर घुम्न जाउन साइकल चढेर, हे हावा भरेर,
सरर घुम्न जाउन साइकल चढेर, हे हावा भरेर,
मिठो मिठो पिरतीको कुरा गरेर।
मिठो मिठो पिरतीको कुरा गरेर। एकदमै राम्रो गाउने मान्छेहरू पनि ओझेलमा छ नि त, कारण किनभने त्यो लकले पनि साथ दिएन भने ओझेलमा पर्न जान्छ।
अब हामी त ब्याक नै हुन्थ्यो नि त, अब त्यो अडियो रेकर्ड भयो कहाँ गयो गयो थाहा नि नहुने होइन।
देमसारो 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 टुङ टुङ देमसारो देमसारो देमसारो। हाय हेलो दर्शक नमस्ते, म हुँ यहाँहरूकै राजेश पाल राई। तपाईँहरू हेर्दै हुनुहुन्छ महाकुलुङ अनलाइन टिभी। कृपया लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला।
विश्वको सर्वोच्च धरातलको आवाज महाकुलुङ अनलाइन टेलिभिजन।
नमस्कार, महाकुलुङ टेलिभिजनको पर्दामा यहाँलाई हार्दिक हार्दिक स्वागत छ। म अजय अलङकार। दर्शक महानुभावहरू, विशेष गरेर महाकुलुङ टेलिभिजनको स्क्रिनमा विभिन्न विधाका स्थापित अनि प्रतिष्ठित व्यक्तित्वसँग संवाद गर्दै आउने सिलसिलामा आज मेरो सामिप्यमा दुईजना हस्तीलाई निम्त्याएको छु र विशेष गरेर नाइ मलाई थाहा छैन, माया लुकी लुकी लगायतका थुप्रै चर्चित गीतहरू सार्वजनिक गरिसक्नुभएका मिठो सुमधुर आवाजका धनी व्यक्तित्व गायिका टिका प्रसाईं र सङ्गीतकार एवं गायक आशुतोष राई यहाँहरूको बिचमा मेरो गेस्ट हुनुहुन्छ। उहाँहरूसँग हामी एकदमै रमाइलो कुराकानी गर्नेछौँ, गीत सङ्गीतको कुराकानी गर्नेछौँ र उहाँहरूको मिठो मिठो विशेष गरेर बोलको गीत साइकल सङ्ग पनि भर्खरै मात्र बजारमा आइरहेको छ, यसको विषयमा पनि केन्द्रित रहेर संवाद गर्नेछौँ। आउनुहोस्, दुईजनालाई हार्दिकतापूर्वक स्वागत गर्न चाहन्छु। स्वागत छ दुईजना एकैमुष्ट।
नमस्कार, thank you.
हजुर धन्यवाद,
आराम कुशल हुनुहुन्छ?
एकदम आरामै छु।
मिठो बोली नै है टिका बहिनीको।
मेरो thank you.
हजुर हजुर सर, आराम कुशल हुनुहुन्छ?
एकदम आराम छु र यहाँ त्यही कारण तपाईँहरूसँग भेटघाट गर्न आज बहिनी तपाईँसँग पाएको छु।
पक्कै पनि पक्कै पनि। दिनचर्या कसरी चलिरहेछ आशु सर? म तपाईँसँग जोडिन चाहन्छु।
दिनचर्या अहिले यो लकडाउन सकिए पनि यो कोरोनाको एउटा कहर महामारीले गर्दाखेरि त्यस्तो धेरै पहिलाको जस्तो केही पनि छैन गतिविधि धेरै, तर पनि घरमा बसेर गीत लेख्ने, सङ्गीत गर्ने र काहीँ काहीँ रेकर्ड गर्ने काम चाहिँ भइरहेको छ।
लकडाउनको अवस्थामा, कोरोना कहर। ओहो ओहो, भनेपछि साधना तपस्या भइरहेछ निरन्तर।
पहिलाको जति छैन तर पातलो रूपमा फट्टाफुट्टा कामहरू भइरहेको छ।
पक्कै पनि। यहाँको टिका बहिनी कसरी चलिरहेछ दिनचर्या?
त्यही हो, अब यो संसारभरि नै कोरोना त अवश्य छँदैछ होइन, तर पनि यसलाई मात्रै भनेर हामीले सम्झेर दिनचर्यालाई स्टप गर्ने कुरा होइन।
पक्कै पनि पक्कै पनि। अह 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 अह
र अब बिस्तारै बिस्तारै कामहरू अगाडि बढिँदैछ, जनजीवन पनि बिस्तारै बिस्तारै चल्दैछ।
अह अह
र हामी सबैजनाले अब आफू कसरी हुन्छ आफूलाई चाहिँ सचेत राखेर, सजग राखेर कोरोनाबाट मास्क लाएर, ह्यान्ड सेनिटाइजर प्रयोग गरेर, भिडभाड जति सक्दो अभोइड गरेर काम गर्न सकिन्छ भनेदेखि गरौँ भन्ने कुराले त्यसरी नै अगाडि बढिराखेको छ।
अह पक्कै पनि। अह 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 अहिले पनि काममा व्यस्त हुनुहुन्छ। तपाईँ त पछिल्लो समय निकै व्यस्त गायिकाको रूपमा चिनिनुहुन्छ।
त्योभन्दा पनि जे होस् कामहरू भइ नै राखेको छ, व्यस्तता त त्यस्तो धेरै पनि होइन, काम कन्टिन्यू भइराखेको छ।
अह पक्कै पनि।
हजुर।
माया लुकी लुकी, नाइ मलाई थाहा छैन लगायतका थुप्रै चर्चित गीतहरू होइन गाइसक्नु भएको छ। एकदमै अब्बल सिर्जना दिइसक्नु भएको छ यहाँको सुमधुर आवाजमा। पक्कै पनि यतिखेर अब परिचय वास्तवमा गर्नै पर्दैन टिका प्रसाईं भनिसके पछाडि होइन। अनि मेरो अत्यन्तै अनन्य मित्र आशुतोष राई, जो चाहिँ एकदमै चाहिँ मिठो गीत पनि गाउनुहुन्छ, उहाँ सङ्गीतकार हुनुहुन्छ, वरिष्ठ सङ्गीतकार होइन।
होइन,
यो यसरी सम्बोधन गर्दा फरक नपर्ला,
यति ठुलो ट्याग दिनुभयो, यो तारिफको लागि एकदम आभारी छु। तर म वरिष्ठभन्दा पनि एउटा सङ्गीतको एउटा साधक हो र
अनि सङ्गीतकार हुनुहुन्छ नि होइन?
सङ्गीत गर्छु, सङ्गीतकारको रूपमा काम र गीतकारको रूपमा र गाउने कामहरू भइरहेको छ।
पक्कै पनि पक्कै पनि।
तर
अघि अलिकति आजको बसाइमा चाहिँ केही हाम्रो टिका प्रसाईं बहिनीको आवाजबाट केही गीतहरू हामी सुन्नेछौँ। जस्तै मैले अघि पनि उदाहरण गीतहरू पेस गरेको थिएँ होइन, माया लुकी लुकी, नाइ मलाई थाहा छैन, यस्तो गीतहरू त हजुरसँग भेटेपछि हाम्रो प्रिय दर्शकहरूलाई त पक्कै पनि सुनाउनै पर्छ। एज अ हाम्रो आशु सर र मलाई पनि सुनाउने पर्छ कि हजुरले एकदमै, होइन सर?
एकदमै एकदम हो, यो त एकदमै राम्रो कुरा हो,
अवश्य पनि होइन। अब मैले गाएको गीत र श्रोता दर्शकले मन पराइदिनु भएको छ र मेरो काम पनि त्यही नै हो, गीत गाउने।
पक्कै पनि कुनै एउटा गीत हामी यतिखेर।
र मलाई अब अघि हजुरले मलाई परिचय दिइराख्नु पर्दैन भन्दाखेरि मलाई चाहिँ लाग्छ एकदमै परिचय दिनुपर्छ, किनभने मलाई धेरै श्रोता दर्शकहरूले चिन्नुभएको छैन। म भर्खरै अब एउटा लाइफ भनेकै स्ट्रगल हो, स्ट्रगल पिरियडमै छु, सिक्दैछु, अगाडि बढ्दैछु, कोसिस गर्दैछु। अब
कुनै एउटा गीत माया लुकी लुकी अथवा नाइ मलाई थाहा छैन भए पनि हुन्छ, अत्यन्तै रुचिएको, अत्यन्तै लोकप्रिय गीत।
ओके, अत्यन्तै रुचाइएको गीतहरू श्रोता दर्शकलाई thank you so much पनि भन्न चाहन्छु। धेरै माया गरिदिनु भएको छ होइन। नै मलाई थाहा छैन, कर्के नजर, तिमी मलाई मनपर्छ, माया लुकी लुकी र अन्य धेरै गीतहरूमध्ये सबैभन्दा बढी अहिले रुचाइदिनु भएको गीत, माया गरिराख्नु भएको गीत कन्टिन्यू होइन, डेली मैले अब याद गरिराखेको छु, हेरिराखेको छु।
पक्कै पनि, पक्कै पनि। ओहो हो हो पक्कै पनि, पक्कै।
मलाई हिजो बेलुका मात्रै पनि एकजना भाइले कल गरेर चाहिँ नचिनिराखेको थियो, मेसेन्जरमा कल गर्नुभएछ र प्लिज फोन उठाउनु न भनेर उठाएको थिएँ।
ओहो ओहो
उहाँहरूले चाहिँ पुरै माया लुकी लुकीमा पुरा घन्काएर चाहिँ नाचिराख्नु भएको रहेछ, धेरैजना ग्यादरिङ गरिराख्नु भएको रहेछ होइन।
ए अँ ए अँ
एकदमै खुसी लाग्यो। त्यसरी नै सबै गीतहरू माया गरिदिनु भएको छ। यही गीत सुनाउन चाहन्छु है त।
पक्कै पनि। Please please please
यसमा चाहिँ शब्द रहेको छ आनन्द अधिकारी दाईको अनि सङ्गीत आशिष अविरल दाईको रहेको छ। यो माया लुकी लुकी अलिकति
please please please.
Okay. ए पिपलु पिपलु, ए पिपलु, कति दिन्छौ तिमी मात्रै छाया, मलाई पनि बन्न देऊ न एउटा सानो हाँगा, एउटा सानो हाँगा। ए पिपलु, कति दिन्छौ तिमी मात्रै छाया, मलाई पनि बन्न देऊ न एउटा सानो हाँगा, एउटा सानो हाँगा। मेरो परदेशी घर आउने बेला हो, म पनि त दिन सक्छु लुके लुके छाया, माया लुके लुके, माया लुके लुके, माया लुके लुके, माया लुके लुके। Thank you,
वाह वाह, हजुर सर।
एकदमै राम्रो लाइभ सुन्न पाइयो। यो रेकर्डिङ गीत सुनिरहेको बहिनीको होइन, यति सुमधुर आवाज, यति मिठो आवाज र यति गीतलाई माया के अरे बुझेर गाउने गायिका।
ओहो, पक्कै पनि, पक्कै पनि।
मसँग एउटा गीत गाइराख्दाखेरि
thank you.
पक्कै पनि, पक्कै पनि।
मैले उहाँको
यहाँहरूको सहकार्य पनि यहाँहरूले गीत गर्नुभएको छ हजुर सर, होइन?
एकदमै
हजुर,
साइकलसँग।
एकदम साइकलसँग गरेँ मैले उहाँसँग, जुन उहाँको गायकीको एउटा रेन्ज छ र उहाँले गाउनुपर्ने एउटा के भन्छ त्यो दायित्व निभाउने तरिका, जस्तो अरू गायक गायिका म नयाँ पुरानोसँग धेरैसँग काम गर्छु, आफ्नो आफ्नै स्वभावको सबैसँग हुन्छ, मेरो पनि आफ्नै छ, उहाँको पनि। तर एउटा मैले के चाहिँ पाएँ भने उहाँहरूले गीत हिट बनाइराख्दाखेरि पनि एउटा कहिले पनि म यो ठाउँमा छु भन्ने पनि उहाँहरूले सोच्नुहुन्न रहेछ र म पनि छैन।
ए त्यो स्वभाव झल्किँदैन।
अनि यो गीत मेरो लागि बनेको भने मैले यो मेरो गीत हो र मैले यसरी गाउनुपर्छ, यसरी बुझेर गाउनुपर्छ भन्ने गायिका मध्येको एउटा गायिका चाहिँ मैले टिका प्रसाईलाई मैले पाएँ, जुन टेक लिइराख्दाखेरि
पक्कै पनि। त्यो चिज उहाँसँग तपाईँले पाउनुभयो र सहकार्यमा तपाईँहरूको सङ्ग पनि अब लगभग लगभग बजारमा हामी आउनेवाला पक्कै पनि कमिङ सुन।
आउनेवालामा छ। हजुर, कमिङ सुनमा छ।
अब लगभग लगभग कहिलेसम्ममा यो गीत चाहिँ हामी दर्शक श्रोताहरूलाई सुनाउन सकिन्छ?
हजुर, ठ्याक्कै यति नै भन्ने त छैन, यो गायक प्रोजेक्ट हो।
ओहो,
गायकले ठ्याक्कै यो गाना छिटै गर्ने उहाँको प्लानिङ थियो।
ए गुड गुड।
एक त व्यावहारिक उहाँको कारणवश व्यावहारिक कुरामा उहाँ अल्झिनु भयो। अर्को कुरा चाहिँ ठ्याक्कै यो कोभिड आएपछि त्यसले पनि असर पर्यो।
हो,
नभए यो बेलासम्म हामीले गीत पाइसक्थ्यौँ, आम श्रोता दर्शक शुभचिन्तकहरू सबैले पाइसक्थ्यो र उहाँ तपाईँ हामी बसेरै लिपसिङ पनि यसको लिएका थियौँ है।
पक्कै पनि, पक्कै पनि।
अब भिडियो गर्दाखेरि जस्तो पाए त्यस्तै गर्ने कुरा पनि भएन, अलिकति राम्रै गर्ने, अलिकति बजेटको कुराहरू पनि आउँछ, त्यसमा आर्टिस्टको कुराहरू, त्यसमा कोरियोग्राफ, त्यसमा लोकेसन, अब त्यसमा चाहिँ अब डिरेक्सनका कुराहरू, हरेक कुरामा गर्दाखेरि त्यता पनि खर्चको कुराहरू छ। हेर्दाखेरि त 3-4 मिनटको भिडियो गाना होइन, त्यो खर्चको कुराले पनि केही यो कुर्नु परेको अवस्था र पेन्डिङमा रहेको
पक्कै पनि साइकल सङ शब्द रचना रेजिना खालिङज्यूको, सङ्गीत आशु सरको, त्यस पछाडि गायकमा टिका प्रसाईं र दुर्गा राई हुनुहुन्छ।
रेजिना स्वयं। हजुर,
उहाँहरूको आवाजमा एकदमै ब्लास्ट हुनेछ।
मलाई लाग्छ यो गाना ब्लास्टै भन्दा पनि रुचाउला, एउटा टिनेज फेजको ग्रुपदेखि लिएर अन्य ग्रुपले पनि एउटा रुचाउला, रमाइलोको रूपमा लिएलान्, अथवा कतै ट्राभल गर्दा हो अथवा साइकलमै जाँदा होस् अथवा बसेर पनि इन्जोय गर्लान्, नाच्ला भन्ने चाहिँ लाग्छ।
ओहो,
अब स्वयं गायिकाले स्वर दिनुभएको छ, उहाँलाई कस्तो अनुभूति भएको छ होइन, उहाँको श्रोताहरूले त उहाँलाई सुनि नै सक्नु भएको छ र यो गीतमा के कसो लाग्छ, अझ मैले सङ्गीत गरेको भए पनि यसको बढी अनुभव उहाँसँग होला, उहाँलाई बुझौँ भन्ने लाग्छ।
पक्कै पनि, पक्कै पनि, पक्कै पनि। म टिका बहिनीसँग जोडिन चाहन्छु, के छ यो गीतको विषयमा?
गीतको विषयमा हामीले अब कोभिड आउनुभन्दा पनि अगाडिको गीत हो यो होइन। र दाइको कम्पोजमा मेरो पहिलो गीत, दाइलाई एकदमै म धेरै वर्ष अगाडिदेखि चिन्छु, 12-14 वर्ष अगाडिदेखि होइन, कन्टिन्यू र मलाई सम्झिनु भयो र मेरो बारेमा त्यसरी पोजिटिभली मलाई सोचिदिनु भएकोमा thank you so much.
एकदम आभारी छु।
एकदमै एकदमै
अब कस्तो भने उहाँको कुरामा मेन त उहाँले भनिराख्दाखेरि अहिलेको म्युजिक बजार कस्तो भने एउटा गीत दुईवटा गीत जसले पनि गरेको हुन्छ होइन, तर कन्टिन्यू अब यो क्षेत्रमा 15-20 वर्ष लगभग अब लाग्न लाग्यो बच्चैदेखि भनौँ न।
अवश्य पनि।
र अब धेरै अब स्ट्रगल र भोगाइहरू धेरै नै अब हिँड्दै जाँदाखेरि त भोग्यो नि त, र धेरै सिकेको पनि व्यवहारहरूले गर्दाखेरि मान्छेले सिकिन्छ। र मलाई चाहिँ लाग्दैन कि म मेरो आज 2-4 वर्ष अगाडि गीत 2-4वटा चल्यो होला, हिट भयो होला, मान्छेले श्रोता दर्शकले मन पराइदिनु भएको छ, त्यो आफ्नो ठाउँमा छ। तर यो हामीले कन्टिन्यू दिन सकेनौँ भने, एउटा गीत पछाडि हामी हरायौँ भनेदेखि होइन, हामी सधैँभरि यो ठाउँमा रहन सक्दैनौँ। यो त हाम्रो कामको उपज हो, जो श्रोताले माया गरिदिनु भएको छ। आज एउटा गीत मेरो पुरै हिट भयो सबैजनाको मुखमुखमा छ, तर
पक्कै पनि। जसरी अगाडिका हजुरका गीतहरू रुचाइएको छ होइन, जस्तै अघि हामीले थुप्रै उदाहरणको रूपमा पेस गरिसक्यौँ, त्यस्तै टाइपले यो साइकल सङ जस्तो हाम्रो रेजिना खालिङज्यूको शब्द रचना र आशु सरको होइन सङ्गीत समायोजनमा बनेको गीत पक्कै पनि रुचाउनुहुन्छ भन्नेमा तपाईँ ढुक्क हुनुहुन्छ?
त्यो कुरातिर म जाँदैछु। र दाइको सोचाइको चाहिँ अनि त्यसरी अब त्यही भएर चाहिँ मलाई चाहिँ कस्तो लाग्छ भने मेन चाहिँ अब कन्टेन्टको आधार अनि रेगुलर हामीले काम गरिराख्यौँ भनेदेखि होइन, र कति बाधा अडचन आइसके पछाडि पनि हामी नडगमगाई अगाडि बढिराख्यौँ भनेदेखि जस्तो अब हिट भए पनि हिट खालको मान्छे हो जस्तो व्यवहार नगर्ने, मै हुँ भन्ने खालको व्यवहार नगर्ने भनेर भन्दाखेरि चाहिँ मलाई उहाँको मुखबाट सुनिराख्दाखेरि thank you so much भन्न चाहन्छु। म सधैँभरि
एकदमै ह्याप्पी हुनुहुन्छ।
यो जे देखियो त्यो व्यवहारको कुरा मैले बहिनीलाई बुझाउने त हो होइन,
ह्याप्पी भन्दाखेरि पनि सधैँभरि चाहिँ म हजुरको नजरमा मात्रै होइन, सबैको नजरमा यसरी नै देखिन चाहन्छु होइन, किनभने ममा कहिले
त्यही भएर त सबैको लोकप्रिय हुनुहुन्छ।
मेन चाहिँ अब काम गर्दै जाउँ। यो साइकल सङको कुरा पनि कस्तो भने दाइको शब्द छ, ए दाइको कम्पोज अनि हाम्रो के भन्नुभयो हजुर
हजुर, रेजिना खालिङको
रेजिना खालिङ हाम्रो म्याम हुनुहुन्छ बहिनी होइन?
रेजिना, हजुर रेजिना खालिङजीको शब्द, दाइको कम्पोजमा मेरो पहिलो रेकर्डिङ हो र दुर्गा राईजीको यसमा आवाज छ होइन, डुएट सङ।
आवाज, डुएट आवाज।
एउटा टिन एजलाई सुहाउने र अथवा टिन एज त जसको पनि पार भइसकेको हुन्छ नि त, पार भइसके पछाडि या कसैको आउनेवाला हुन्छ, कोही कोही टिनेजमै पनि हुन्छ, त्यो चाहिँ त्यो बेला सम्झिन्छन् पनि र हुने त्यो जो भोगिरहेको छ त्यो ग्रुपमा युथमा पनि जाने खालको।
टिनेजर्सले पनि अनुभव गर्नुहुन्छ।
र अब पछि भिडियोको कुरा गर्दाखेरि अब कस्तो बन्छ, हामी अब यो कोभिडले गर्दाखेरि अलिकति ब्याक भयो र अब त्यही हो, आर्थिक अवस्थाले पनि धेरै प्रभाव पार्छ र अब हाम्रो दुर्गा राईजीले यसलाई भिडियो गर्नुहुँदैछ सम्भवतः।
पक्कै पनि भिडियोको रूपमा अब छायाङ्कन उहाँले गरेर पक्कै पनि बजारमा सार्वजनिक गर्नुहोला। अडियोको हिसाबले चाहिँ 100% दिनुभएको छ यहाँले।
त्यही हो, हामीले प्रत्येक गीतमा अब 100% दिने र शब्दको सङ्गीतको भावअनुसार आफूलाई आफू प्रस्तुत हुने र फिलिङ्सहरू होइन फिल गर्ने चाहिँ मैले अब आफूले गाएको छु, दाइलाई कस्तो लागेको छ अघि।
मेरो सङ्गीतलाई म के भन्छु भने सर्टिफाई 100% उहाँले न्याय दिनुभएको मेरो सङ्गीतलाई।
Thank you,
किनभने म कस्तो लाग्छ भने मैले अघि भने गीतलाई एकदमै बुझेर गाउने गायिका होइन। त्यसमा पनि मलाई के लाग्यो भने उहाँ आफै गायिका त छँदैछ, त्यसमा पनि उहाँ आफै गीत लेखेर कम्पोज गर्नुहुने मान्छे। उहाँको मैले 4-5 वटा गाना सुनेको छु, धेरै छन् सङ्गीत उहाँले गरेको लेखेको होइन, मैले कतिपय टिभीमै देखेँ। त्यो हिसाबले पनि मैले काम गर्दा चोटि त पहिलोचोटि उहाँलाई भेटेको थिइनँ। जब मैले स्टुडियोमा टेक लिन थालेँ, उहाँले गाएको, उहाँले लिएको जुन शब्द उच्चारण भयो, सङ्गीतलाई दिने निया भयो, त्यो कुरा चाहिँ एकदम बुझेर गाएको पाउँदाखेरि मलाई एकदम खुसी लाग्यो।
thank you.
भन्ने हो भने एउटा सङ्गीतकारलाई बेलुका मजाले निन्द्रा लाग्यो, जुन काम राम्रो भयो बेलुका मजाले निन्द्रा लाग्यो टाइपको होइन।
आनन्द आनन्दको अनुभूति होइन?
किनभने मैले यो गीत गर्दा पनि कस्तो भएको थियो भने म बसिरहेको थिएँ, जुन रेजिना खालिङले चाहिँ मलाई यसको स्थायी जुन 2-3 लाइनको स्थायी चाहिँ एसएमएस गरेर पठाइदिनु भयो।
ए अँ
मैले यसो हेरेँ, मलाई त्यो बच्चाभन्दा अलिक ठुलो उमेरमा, अलि त्यो हामी जब एउटा टिनेजमै भनौँ न होइन, त्यो उमेरमा साइकल कुदाएर यात्रा गरेको, सवार गरेको, साथीभाइ कहिलेकाहीँ इयरफोन लगाएर म्युजिक सुनेर आफै कुदेको, त्यो फिल आयो, कतै हावा सर्र चलिरहेको जस्तो होइन।
ए अँ अँ त्यो उहिलेकै कुरा भयो होइन, टिनेजको टाइममा।
अनि त्यो साइकल त्यो लिरिक्स हेर्दाखेरि मैले त्यो हार्मोनियम बसेर गिटारमा बसेर कम्पोज गरेको गीत पनि त होइन, यसो हेरेँ त्यो फिल भयो, त्यो कम्पोज भयो होइन।
ए ए त्यसरी जन्मिएको सिर्जना।
हजुर एकदम
ओके, पक्कै पनि यहाँहरूको अलिकति चिनजानको कुराहरू गरौँ। फर्स्टमा आशु सरले चिन्नुभएको थियो कि टिका बहिनीले चिन्नुभयो? कसरी भेट चाहिँ भयो यहाँहरूको चिनजान?
डेफिनेटली यो कुरामा मै अगाडि क्रस गरौँ होला,
ए अँ,
हो
मैले चिनेँ नि, किनभने
तपाईँले सर्च गर्नुभयो उहाँको आवाजलाई सुन्नुभयो?
उहाँको गाना सुनिरहेको टिभीमा देखिरहेपछि त स्टुडियोमा पछि उहाँले कसैको गाना रेकर्ड गर्न आउनु भएको थियो होइन, मैले पनि त रेकर्ड गर्न गएको बेला हाम्रो भेट एवन म्युजिसियनमा स्टुडियोमै भेट भयो, चिनजान त त्यसरी नै हुँदै गयो।
ए टिभीमा हेर्नुभयो। अँ ए संयोग बस स्टुडियोमा भेट भयो।
तर एउटा कस्तो भने पर्दाको हिसाबले जस्तो गानामा गानाको एउटा हिरोको रोल भनौँ अथवा मोडलको रोल त गायक गायिकाकै हुन्छ, त्यसमा सुनिने भनेको त गायक गायिकै होइन होइन के म त बक्कैदा भन्छु होइन।
अँ अँ पक्कै पनि पक्कै पनि। तपाईँहरू पनि पर्दा पछाडिको हिरो हुनुहुन्छ नि, चित्त नदुखाउनुहोस् न आशु सर।
मैले गाएको गीतहरू पनि त्यति धेरै छैन, तर कस्तो भने एउटा
पक्कै पनि पक्कै। त्यो स्टुडियोको याद छ, कुन स्टुडियोमा भेट भएको थियो तपाईँहरूको?
A1 म्युजिसियन, हजुर हजुर हजुर, त्यहाँनिर भेट भएको थियो।
हजुर, ए वानमा, हाम्रो किशोर सरको।
तर हामीले गीत चाहिँ अकस्टिक स्टुडियोमा गऱ्यौँ
हजुर,
त्यो भेटमा फर्स्टमा कसले बोल्नुभयो?
होइन, त्यहाँनिर
हजुरले नै बोल्नुभयो कि टिका बहिनीले बोल्नुभयो?
मैले होला कि
याद छ हजुरले?
यस्तो मैले दाइलाई चाहिँ अब एउटै फिल हो होइन, वर्षौँ अगाडिदेखि देखिरहेको फेस हो अनि गीत पनि आफै गीत पनि गाउनुहुन्छ, मैले गायक भनेर चिनिराखेको हो दाइलाई होइन।
हजुर हजुर।
एकदम आभारी छु तारिफको लागि।
अनि thank you.
त्यस पछाडि अब कम्पोज गर्नुहुन्छ भन्ने चाहिँ मलाई थाहा थिएन।
पछिबाट थाहा पाउनुभयो।
उहाँले मलाई गीत गाउन बोलाइसके पछाडि, गीत पठाइसके पछाडि चाहिँ अनि कम्पोजर भनेर याद भयो।
ए
नभएदेखि म उहाँलाई गायकै भनेर चिन्छु।
ए चिन्नुहुन्थ्यो।
ए हजुर।
त्यो स्टुडियोमा भेट भएको याद छ तपाईँलाई ठ्याक्कै?
र मलाई चाहिँ याद छैन, सरी।
मलाई याद छ, हामी कारणवश एउटा रमाइलो घटना छ भनौँ है, सेयर गरौँ, रमाइलो पनि हुन्छ।
भन्नु न।
रमाइलो भयो नि।
उहाँ एकजना कर्मदै या कसको गाना रेकर्ड गर्न आउनुभएको रहेछ सायद, मलाई त्यो लाग्छ।
ए अँ
हजुर।
क्लासिकल टाइपको गीत थियो उहाँको र मेरो एउटा फिल्मी टाइपको गीत मेलिना बहिनीसँग भोकल गर्नु थियो। मेलिना बहिनीको रेकर्ड गराएर म मेरो भोकल हालेर बसिरहेको थिएँ, ठ्याक्कै उहाँ आइपुग्नु भयो र हामीले खाजा चाउचाउ मागिरहेको थियौँ।
ए अँ ए अँ तपाईँको ग्रुपको लागि।
मसँगै मेरो साथी दिनेश पनि थियो अनि रेकर्डिस्ट त्यहाँ राजेश श्रेष्ठ पनि हुनुहुन्छ।
दिनेश नेउपाने। हजुर।
अनि हामी तिनजनाले चाउचाउ मागेका थियौँ तिनवटा।
ए अँ अँ ए
अनि ठ्याक्कै उहाँ पनि हुनुभयो, उहाँले पनि रेकर्ड सकाउनु भएछ मैले सकाउँदा। अनि उहाँले पनि ठ्याक्कै उहाँलाई पनि रिसिभ गर्न उहाँले बोलाउनु भएको रहेछ होइन, उहाँको आफ्नो के
ए त्यहाँ त दुइटा स्टुडियो छ नि हस्बेन्ड।
अरे कसैलाई होइन।
हस्बेन्डै होला।
अनि त्यहाँ भेट भयो।
आफ्नो मान्छे भनौँ न होइन।
अनि भेट भइसकेपछि हाम्रो खाजा आयो, उहाँ पनि बसिरहेछ होइन, चिनजान त भयो, बोलचाल भयो, खाजा आयो। खाजा आएपछि तिनवटा खाजा आयो अनि चारवटा होइन।
चारवटा बनाउनु पर्यो होला।
अनि कसरी भन्ने, अब एउटा मगाउँदा फेरि ढिलो हुन्छ, त्यो सेलाउँछ, यसैलाई सेयर गरौँ है भनेर अनि फेरि त्यहाँ अर्को प्लेट ल्याउन लगाएर त्यसलाई सेयर गऱ्यौँ।
ए चार भाग लगाउनु।
हजुर। अनि त्यो चम्चा पनि तिनवटा मात्रै आएछ।
ए अँ
अनि उहाँलाई चाहिँ चम्चा पनि के को पऱ्यो, त्यो एउटा समथिङ चटपटे खाने जस्तो केहीको बनाएर उहाँलाई चाहिँ स्पुन क्या,
ए अँ
प्लास्टिक टाइपको।
प्लास्टिक टाइपको, त्यो एकदम रमाइलो क्षण छ क्या।
हजुर हजुर।
तर उहाँले त्यो
ए
त्यो
बेला मलाई चाहिँ याद छ होइन, किनभने उहाँसँग एउटा उहाँको गाना
अँ अँ
हजुर।
सुनिरहेको होइन, उहाँले पनि मलाई वाज त गर्नुभएको, उहाँले पनि चिन्नुभएको, तर बोलचाल र मजाले भेटघाटमा त्यहीँ खाइपाई भयो क्या चाउचाउबाट होइन।
पक्कै पनि पक्कै पनि चाउचाउदेखिको सहकार्य अहिलेसम्म।
त्यो पनि बाँडेर बाँडेर उहाँलाई चम्चा पनि के को भन्दाखेरि त्यो चटपटे खाँदा त्यो के के युज गरेर दिन्छ नि त्यो टाइपको उहाँले भुलिसक्नु भएछ। मलाई चाहिँ रमाइलो लाग्छ त्यो।
त्यतिखेर चम्चामा अन्याय गर्नुभएको कारणले होला उहाँले भुल्नुभएछ।
चम्चा पनि कस्तो भयो भने त्यो नेर चम्चा चाहिँ उहाँलाई नै दिउँ भनेको, उहाँ फेरि यति व्यावहारिक मान्छे कि गायिका त छँदैछ होइन, अघि नै भने उहाँको व्यवहार के देखिन्छ भने म कहिले देखिँदैन नि त होइन। एउटा नारीमा हुनुपर्ने गुण भएको एउटा चेली रहेछ क्या, मैले ठ्याक्कै भन्दाखेरि यसरी भनौँ न।
एउटा आमामा।
अनि त्यो चाहिँ घरको उहाँको चाहिँ के भन्ने घरको संस्कार, एउटा राम्रो संस्कार अभिभावकहरूले दिनुभएको र त्यो संस्कारमा हुर्किएको गायिका हो भन्ने चाहिँ यहाँबाट चिनिन्छ क्या।
पक्कै पनि पक्कै पनि।
अनि
यहाँलाई चाहिँ टिका बहिनी कतिखेर क्लिक भयो ठ्याक्कै आशुतोष राई उहाँ चाहिँ गायक तथा सङ्गीतकार हुनुहुन्छ भन्ने ठ्याक्कै क्लिक, पहिला पनि चिनेरको त भन्ने कुरा गर्नुभयो, फेस टु फेस चाहिँ
मलाई यहीँ भेटेको देखेको भन्ने चाहिँ थाहा छैन होइन। जस्तो अब विभिन्न अब गीतको सिलसिला भन्दा पनि दाइले मलाई त्यति याद गर्नुभएको रहेछ।
त्यही गीतकै सिलसिलामा?
मेरो चाहिँ एकदम कमजोरी, म सबैसँग माफी माग्न चाहन्छु यहीँबाट पनि, एकदमै मेरो बिर्सिने बानी छ। मैले
सेम टु you है, यसमा चाहिँ मैले कुरा काटेँ। बिर्सिने बानीमा मेरो पनि त्यो सबै नै हो, किनभने धेरै सेक्टरमा मेरो पनि काम भयो त्यो बिर्सिने।
हजुर
तर किनभने कोही मान्छे नजिक भइसकेको अथवा चाहिँ त्यो मैले भने उहाँ गायिका भएकोले हामी म्युजिकप्रतिको एउटा लगाव र फिल्म भएकोले एउटा याद भयो नि
हजुर
याद हुन्छ पक्कै पनि।
होइन, त्यसले गर्दाखेरि चाहिँ हो।
हजुर, धेरै धेरै यस्तो घटना छ कि म आफैले भोगेको दुःख पाएकोहरूदेखि लिएर सबै कुराहरू बिर्सिराखेको हुन्छु कि। अनि अब खुसीको क्षण पनि बिर्सेँ होला सायद।
पक्कै पनि।
अब तपाईँ दाइलाई त मैले धेरै नै देखिराखेको, अब विभिन्न अब म्युजिकल प्रोग्रामहरूदेखि लिएर।
पछिबाट चाहिँ फर्स्ट भेट त्यो एकदमै मनभित्रैदेखि नबिर्सिने गरी, अर्थात् चाहिँ मन मस्तिष्कमा चाहिँ नबिर्सिने टाइपले हुन्छ नि होइन,
हजुर।
त्यो चाहिँ रेकर्डमै भनौँ न, त्यो त रेकर्डबाटै हो नि।
त्यतिखेर चाहिँ
त्यो चाहिँ मन मस्तिष्कैमा अब नबिर्सिने भनेको त रेकर्डिङकै बेला हो।
रेकर्डिङमै हो, रेकर्डिङमै।
तर दाइले thank you so much दाइ, याद गरिराख्नु भएको रहेछ। मैले त्यो सबै बिर्सेको छु, मेरो दिमागमा छैन होइन।
अब बहिनीले thank you दिइहाल्नुभयो, यसमा मैले कुरा काटेर भए पनि welcome त भन्नै पऱ्यो।
अनि अब मलाई लाग्छ क्लासिकल टाइपको गीत रेकर्डिङ गर्दाखेरि भनेपछि झिलमिल झिलमिल तारा जस्तै बोलको गीत थियो त्यो चाहिँ।
ठ्याक्कै
ए ए ए गीत चाहिँ याद रहेछ हजुरलाई।
एउटा हजुर हाम्रो दिपक भट्टराई दाईको सङ्गीत र उहाँ चाहिँ बाहिर हुनुहुन्थ्यो र त्यसमा चाहिँ अब सङ्गीतकारै नभए तापनि मैले आफैले अब त्यहाँनिर रेकर्डिस्टको हजुर सहायतामा चाहिँ मैले रेकर्डिङ गर्नुपर्ने अवस्था थियो र सायद त्यही गीत सुन्नुभएको थियो होला।
ए सङ्गीत पनि हजुरकै? ओहो हो,
गीत त ठ्याक्कै याद भएन, तर क्लासिकल टाइपको त्यहाँ दुईवटा स्टुडियो भएकोले
हजुर हजुर हजुर।
पक्कै पनि।
मैले वल्लोमा गरेँ, उहाँले पल्लोमा गर्नुभयो होइन।
ओहो हो,
त्यो भएर म पस्दाखेरि सुनिरहेको थिएँ।
अनि त्यति मिठो चाउचाउ खाएर गइसके पछाडि पनि कति निष्ठुरी रहेछु म, यादै नगर्ने।
याद
निष्ठुरी भएको भए त दाइलाई कसरी याद हुन्छ र होइन।
पक्कै पनि।
यसरी अहिले संयोगवश सँगै एउटा बसाइमा हामी यो गफगाफ एउटा रमाइलो भलाकुसारी कसरी हुन्थ्यो र?
अब एकदमै ओके। अब गफ गाफ त हामी जोड्ने नै छौँ आशु सर होइन। अब तर टिका बहिनीको आवाज चाहिँ हामी पक्कै पनि आज धेरै सुन्ने सुनाउने हाम्रो दर्शक श्रोतालाई हामी चाहिँ एकदमै त्यो कन्सेप्टमा छौँ। तर पनि अब समयले कतिको साथ दिन्छ। यतिखेर चाहिँ एउटा फेरि चुसुक्क यहाँको स्थायी थोरै
त्यही साइकल सुनाए पनि भयो, याद रहेछ तपाईँलाई होइन।
हुन्छ, ओके ओके।
तपाईँ पहिला गाउनुहोस्, म फलो गरिदिन्छु।
प्लिज।
सरर घुम्न जाउन साइकल चढेर, हे हावा भरेर,
सरर घुम्न जाउन साइकल चढेर, हे हावा भरेर,
मिठो मिठो पिरतीको कुरा गरेर,
मिठो मिठो पिरतीको कुरा गरेर।
हो मिठो मिठो पिरतीको कुरा गरेर।
यस्तै छ गीत यो होइन।
वाह वाह,
तर एउटा ट्र्याक जुन ट्र्याक बनेको एउटा एरेन्जमेन्ट भइसकेको बाजागाजा सबै मिक्स भएको गाना छुट्टै मजा आउँछ। यो अहिले हामीले त एउटा र
पक्कै पनि। तर पनि लाइभ सुन्दा अझ रमाइलो लाग्यो, पक्कै पनि साह्रै गजब लाग्यो। शब्द, सङ्गीत र आवाजको त्रिवेणी नै समाज नै गजब लागेको छ पक्कै पनि। अब अलिकति यहाँहरूको चिनजानको कुरा त भयो होइन, ठ्याक्कै अहिलेसम्म सहकार्य गरेर यसरी अगाडि बढिराख्नु भएको छ।
हजुर
आशु सरले हाम्रो टिका बहिनीलाई कसरी चिन्नुहुन्छ? बेस्ट सिङ्गरको रूपमा अर्थात् कसरी चिन्नुहुन्छ?
उहाँ एउटा मैले अघि भने एकदमै कुशल गायिका र एकदम मेहनत गर्ने, गीतलाई बुझ्ने र आफ्नो गीतहरू त लोकप्रिय भएकै हो नि होइन। लोकप्रिय भए तापनि कतिले त मैले देख्छु अहिले नयाँ नयाँहरूको कुरा गरौँ, मैले कति यसको अन्यथा त नजाओस्, मैले तर के भन्ने गरेको छु भने रमाइलो रमाइलोमै कतै भेट हुन्छ स्टुडियोमा, कतै चाहिँ चिया खाजा खाँदा कतै प्रोग्राममा कतै भेट हुन्छ, तर कतिपय रियालिटी सोबाट आएको भाइ बहिनीहरू देख्छु सङ्गीतको त्यति नलेज पाउँदिनँ होइन। मैले त्यो सबै कुरा जजमेन्ट गर्ने त मेरो त्यो हक पनि होइन, तर ऊ पनि होइन। तर मैले एउटा म एउटा सङ्गीतकै स्टुडेन्ट भएर आएको र गायक मात्रै नभएकोले म एउटा सङ्गीतकारको हिसाबले पनि हेर्ने हो भने चाहिँ त्यो उम्रिँदाको के भन्छ टुप्पाबाट पलाएको जस्तो पनि पाइन्छ कतिको व्यवहार।
सिकेर आएको राम्रो
एक दुईवटा गीत आफूले चलाएपछि यहाँ चल्ने चलाउने विभिन्न तरिका छ, त्यो पनि पाइन्छ। तर त्यो चाहिँ मैले अघि भने गायिका टिका प्रसाईमा कहिले पनि देखिनँ।
टिका बहिनी छैन।
म एउटा यसमा के पनि पेस गर्छु भने बहिनी यहीँनिर हुँदा उदाहरणको लागि टाढै नजाउँ, सीमाभन्दा बाहिर जानु पनि परेन, यहाँ हामीभन्दा बाहिर पनि नजाउँ अहिलेलाई। उदाहरणको लागि यहाँ वर्षेनी भनौँ या वर्षेनीकै कुरा गरौँ, यहाँ हजारौँ मान्छेहरू चाहिँ सङ्गीतमा लागेर या चाहिँ कलाकारितामा लागेर एउटा स्टार बन्छु भनेर आएको हुन्छ। सबै त स्टार हुँदैन। मानौँ उदाहरणको लागि टिका प्रसाईं जस्तो बन्छु भनेर हजारौँ मान्छेहरू, हजारौँ गायक गायिकाहरू, हजारौँ के भन्छ अपकमिङ जेनेरेसनहरू, न्यु कमरहरू आउनुहुन्छ। तर सबै कुराले साथ नदिएपछि हुने त लास्टमा एउटा मात्रै टिका प्रसाईं हो, हो कि होइन? यसको उदाहरणको लागि हेर्ने हो भने होइन, जस्तो आशुतोष राई बन्न आउने चाहनेहरू धेरै हुनसक्छ होइन, जस्तो अरू सङ्गीतकारहरू जस्तो, अरू गायकहरू जस्तो धेरै हुन्छ, अरू हिरो हिरोइन जस्तो, मोडल जस्तो बन्न धेरै आउँछ, तर लकले पनि एउटा साथ दिएको हुनुपर्छ। कला त आफूसँग हुनु नै पर्यो होइन, कला भएर नै मान्छे कलाकारितामा लाग्ने हो होइन।
पक्कै पनि।
अनि त्योसँग पनि उसँग चाहिँ आर्थिक कुराहरू भनेको पछाडि जोडिने कुराहरू हो। एकदमै राम्रो गाउने मान्छेहरू पनि ओझेलमा छ नि त, कारण किनभने त्यो लकले पनि साथ दिएन भने ओझेलमा पर्न जान्छ। उदाहरण म एउटा फेरि पनि दिउँ होइन, मै के थिएँ भने पहिला म आफ्टर एसएलसी सङ्खुवासभाको एउटा गाउँबाट काठमाडौँ आएको होइन, र म्युजिक सिक्नलाई भनेरै आए पनि र एउटा कलाकारितामा केही सोख पुरा गरौँ भनेर आएँ। तर बाई the way म सिटिभिटी पढेँ, यता कलेज पनि पढेँ म्युजिकैबाट, तर एनडिबिएस भन्ने यो बालुवाटारमा छ, त्यहाँबाट जागिर खान चाहिँ झापाको जीविस चन्द्रगढीमा पुगेँ। त्यहाँबाट फेरि जागिरले मेरो मन अडिएन। त्यहाँबाट रिजाइन दिएर फेरि काठमाडौँ आएँ। 2-4 साल ट्रेकिङ पनि गरेँ होइन, कतै गाइड कतै सपोर्टर गाइडको रूपमा काम गरेँ, कतै त पोर्टर पनि हिँडेँ म कहिलेकाहीँ त होइन। त्यो एउटा लेकमा हिमालहरू हेर्न पाइन्छ, घुम्न पाइन्छ भनेर, तर धेरै चाहिँ म सपोर्टर गाइडको रूपमा हिँडेँ होइन। अनि तर त्यहाँ पनि मन अडिएन। पछि लोकसेवामा नाम निस्क्यो, लिखितमा फेरि, तर इन्टरभ्यूमा फेल भएपछि निकुञ्जमा मेरो चाहिँ विचार के थियो भने चितवन राष्ट्रिय निकुञ्जमा इन्टरभ्यू दिएर त्यहीँ परे पनि अथवा चाहिँ लाङटाङ राष्ट्रिय निकुञ्जमा परे पनि पछि 6 महिनापछि सरुवा गरेर शिवपुरी आउँछु, यता पढ्छु पनि, म्युजिकलाई पनि अगाडि बढाउँछु अनि आफ्नो काम पनि गर्छु भन्ने थियो। तर त्यो पनि भएन, किनभने इन्टरभ्यूमा नाम निस्किएन। पछि फेरि अनलाइन के अरे यो वेबसाइटमा चाहिँ के देखेँ भने र कान्तिपुरमा एउटा RRN भन्ने रुरल रिकन्स्ट्रक्सन नेपाल भन्ने त्यसमा खुलिरहेको भ्याकेन्सी देखेँ। त्यहाँबाट चाहिँ मैले एप्लाई गरेँ। एप्लाई गरेपछि मलाई इन्टरभ्यूको लागि सिलेक्सनमा भएर बोलाउनु भयो। त्यहाँबाट फेरि जागिर खान चाहिँ म एउटा समाजसेवा भनौँ न, सोसल वर्कर एक हिसाबले, अर्को हिसाबले जागिरै भनौँ न, त्यो हिसाबले म सोलुखुम्बु 2 वर्ष बसेँ। सल्लेरीमा बसेँ तापनि जिल्ला सदरमुकाम भएकोले त्यहाँ हाम्रो अफिस भए पनि तर त्यहाँको सोलुको 8-9 वटा गाविसमा प्रोजेक्टहरू हुन्थ्यो, विभिन्न कन्स्ट्रक्सनका कामहरू, एवेरनेसको ट्रेनिङहरू, यस्ता कुराहरू चाहिँ गरियो। र अनि बल्ल त्यसपछि म औपचारिक रूपमा सङ्गीतमा फर्किएँ। र त्यो पनि के थियो भने अब गीत रेकर्ड गर्नलाई त आर्थिक चाहिन्छ, अनि राम्रो साथीभाइ पनि चाहियो, जस्तो एरेन्जमेन्ट भयो, स्टुडियो भयो, रेकर्डिस्ट भयो, अब म्युजिसियनहरू भयो, अब भिडियोकै कुरा छ जमाना, भिडियोको टिम पनि राम्रो हुनु पर्यो होइन। त्यो कुराहरू कसरी हुन्छ भन्दा बिस्तारै बिस्तारै एउटा भाग्यको कुरा भयो। खास भन्ने कुरा त के थियो भने एउटा रमाइलो कुरा त अब अलिअलि पैसा पनि भयो जागिरपछि, त्यो जागिर पनि रिजाइन दिएर आएँ म। अब 1-2 चारवटा गीत गरिन्छ, सोख पुरा गरिन्छ, त्यसपछि अब गीत हिट हुन्छ अथवा सबैले कतिले मन पराइदिन्छ र आज यहाँ हुन्छु भन्ने त मैले कल्पनै गरेको थिइनँ नि।
पक्कै पनि।
दुई चारवटा गीत गरिन्छ, सोख पुरा गरिन्छ, रमाइलो पनि हुन्छ, एउटा गीत गाइयो भन्ने पनि हुन्छ र साइड लागिन्छ भन्ने थियो। तर
गर्दा गर्दा यहाँसम्म है।
भाग्यवश 2070 सालबाट औपचारिक रूपमा म्युजिकमा एउटा टिकिराख्ने, यही म्युजिकले चाहिँ काठमाडौँमा बस्ने एउटा वातावरण मिलाइदिइरहेको छ र अहिलेसम्म यहाँ छु र बहिनीहरूसँग सबैसँग जोडिएको छु।
पक्कै पनि अत्यन्तै अत्यन्तै पक्कै पनि हाम्रो आशु सरको कुरा पनि मिठो है, सुनौँ सुनौँ लाग्छ, कटेको थाहा हुँदैन होइन आशु सर? सर एकदमै गजबको कुरा गर्नुभयो यहाँले। टिका बहिनी, यहाँको यतिका धेरै गीत चाहिँ आफ्नो आवाज दिइसक्दाखेरि ठ्याक्कै धेरै एकदमै चाहिँ अब लोकप्रिय छन् यहाँका गीतहरू होइन, 101 छन् सबै, जसमध्ये आफूलाई टर्निङ पोइन्ट लाग्ने जस्तो एउटा ठ्याक्कै यहाँबाट चाहिँ टिका प्रसाईं है भनेर चाहिँ क्लिक भएको अर्थात् एउटा कोसे ढुङ्गा भनिन्छ नि, कुनै त्यस्तो यहाँले सिलेक्ट गर्नु पर्दाखेरि?
अघि दाइले भने जस्तै होइन, कतिपय काम गर्दै जाँदाखेरि भाग्यको कुराहरू पनि, भाग्यले पनि साथ दिनुपर्छ जस्तो लाग्छ। र अब टर्निङ पोइन्ट भन्नुपर्दाखेरि मलाई चाहिँ नाइ मलाई थाहा छैन नै भन्नुपर्छ। किनभने नाइ मलाई थाहा छैन गाउनुभन्दा अगाडि चाहिँ लगभग मैले 350 गीतहरू गाइसकेको थिएँ।
पक्कै पनि, पक्कै पनि।
र अब रियालिटी सोहरूमा हजुर त्योभन्दा अगाडि अब मैले 58 सालमा मेरो रेकर्डिङ, फर्स्ट रेकर्डिङ भएको होइन, दुईवटा गीत भएको थियो।
त्योभन्दा अगाडि फर्स्ट रेकर्डिङ।
त्यस पछाडि म काठमाडौँ 61 सालमा आएर अब म्युजिक सिक्दै कलेज पनि पढ्दै र मुभीको गीत मैले 61 सालमा रेकर्डिङ गर्ने अवसर पाएँ। र विभिन्न अब अन्ताक्षरीदेखि लिएर होइन रियालिटी सो, हजुर रियालिटी सोहरूमा भाग लिँदै लिँदै नेपाली तारादेखि लिएर तिम्रो सुर मेरो गीतमा विनर भइसके पछाडि एल्बम पनि आएको थियो होइन।
दोहोरी पनि गाउनुहुन्छ हजुरले?
र अब यिनी धेरै कामहरू गरिराख्दाखेरि चाहिँ कन्टिन्युटी त कन्टिन्यू भयो होइन, गीतहरू रेकर्डिङ गर्ने आफ्नो कामहरू भयो। तर अब भिडियोको जमाना थियो, भिडियोमा चाहिँ अलिकति अब धेरै कलेक्सन गीत एल्बममा गाए पनि अब कस्तो थियो भने अथवा अहिले पनि त्यतिखेर चाहिँ अब एल्बमको जमाना थियो। एल्बममा 12वटा, कसैले 8वटा, कसैले 5वटा गीतहरू गर्ने र त्यसमा एउटा मात्रै भिडियो हुन्थ्यो होइन एल्बममा।
पक्कै पनि। ओहो ओहो ओहो, अरू सबै अडियो हुन्थ्यो।
अनि हजुर अडियो, अनि त्यो भिडियो हुँदाखेरि चाहिँ अलिकति नाम चलेको फेमस सिङ्गरको मात्रै हुन्थ्यो। अब हामी त ब्याक नै हुन्थ्यो नि त, अब त्यो अडियो रेकर्ड भयो कहाँ गयो गयो थाहा नै नहुने होइन।
अनि त्यस्तै भइरहेको थियो। पछि तिमी भन्छौ भने म तिम्रै हुँ बोलको गीत चाहिँ मेरो एउटा आइडेन्टिटी नै भनौँ।
मैले यो गीत टिभीमा धेरैपल्ट सुनेको र हेरेको हो।
Thank you दाइ।
मैले अघि पनि भने उहाँकै सङ्गीत छ।
यो गीत चाहिँ मैले अब त्यो पहिले कम्पोज गरिराखेको थिएँ र रेकर्डिङ गर्न पनि 4-5 वर्ष नै पछाडि भयो। काम गर्दै जाँदा पैसाकै कुरा हो दाइले भने जस्तै मैले 62-63 सालमा बनाएको गीत गएर 66-67तिर मात्रै भिडियो भयो,
हो,
ए
रेकर्डिङ भयो होइन। र बल्ल बल्ल अब पैसाहरू जो गरेर काठमाडौँ यस्तै हो स्ट्रगल गर्ने, र त्यस पछाडि चाहिँ अलिकति पैसा जम्मा गरेर अनि भिडियो गरिसके पछाडि बाहिर आइसके पछाडि अनि मलाई अब श्रोता दर्शकहरूले चाहिँ वाच गर्न थाल्नुभयो र काम गर्नको लागि पनि धेरैजनाले जे होस् एउटा लिङ्क खोलिसके पछाडि याद भयो नि त।
पक्कै पनि, पक्कै पनि।
अनि त्यस पछाडि चाहिँ अब नाइ मलाई थाहा छैन बोलको गीत, हुन त मुभीको गीत पनि आएको थियो, सेल्फीको जमाना धेरै चलेको थियो, तर वाच भएको थिएन टिका प्रसाईले गाएको। त्यो डिस्क्रिप्सनमा गएर कसैले हेर्नु पनि हुन्न थियो र हेरे तापनि नाम अर्कैको थियो त्यहाँ, अर्कैको नामै थिएन, नामै हालिदिनु भएको थिएन
पक्कै पनि, पक्कै पनि।
अन्यायमै पर्नु भएको रहेछ नि
हजुर। अनि त्यस्तो धेरै छ, जस्तो मन त मेरो उड्न थाल्यो कहाँ उड्न थाल्यो भन्ने कन्यादान 2 को गीत छ, त्यो गीतमा पनि अहिलेसम्म पनि नाम अर्कैको छ, हजुर अर्कैको छ।
चलचित्रमा। ए
पछि चाहिँ अब हामीले रिक्वेस्ट गरिसके पछाडि गायक गायिकाको चाहिँ नाम पछि थपिदिनु भयो होइन।
ए
र अब अरू उसमा चाहिँ मैले भेटेको खोजेकोमा पो मैले गर्न पाउँछु त होइन, त्यसरी खबरदारी गर्न पाउँछु यो मैले गीत गाएको, मैले नाम अरू त भएन भएन, नामसम्म त नामसम्म नआउँदाखेरि त चित्त दुख्छ होइन।
ओहो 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 आफूले देख्दै नदेखेको ठाउँमा त
एकदमै नि।
कतिपय गीतहरू त अब त्यतिखेर पहिला पहिलाको मुभीको गीतहरू त अहिले युट्युबमा पनि छैन। पुरानो पुरानो गीतहरू अहिले हामीले जुन काम गरिराखेको छ त्यसमा भन्दाखेरि पुरानोको झनै माया हुँदो रहेछ।
एकदमै एकदमै।
त्यो बेलाको त्यो स्ट्रगल बेलाको होइन, त्यो अलिकति मेच्योर नभइसकेको बेलाको त्यो आवाज त झनै मन पर्दो रहेछ।
ओहो ओहो पक्कै पनि, पक्कै पनि। पनि गर्न पाइन्छ र।
यो बदमासीले इन्डस्ट्रीमा गर्दो रहेछ।
ओहो हो
पाइन त पाइँदैन।
जस्तो मैले अहिले युट्युबमा देख्छु, मैले गरेको सङ्गीतमा हाइलाइट्सबाट अपलोड भएको एक दुईवटा गीतमा मैले लेखेको र मैले सङ्गीत गरेको गीतमा त्यो गायक आफैले हालेको छ।
ओहो अर्कैको नाम छ।
अब गायक चाहिँ मसँग न कन्ट्र्याक्टमा छ उसको, न फेसबुकमा देख्छु होइन, न गीतमा भेट्छु, त क्लेम गर्दा त हुने हो।
ए ओके। पक्कै पनि अत्यन्तै
तर एउटा के हो भने बदमासी गर्नेले गर्यो, मैले त्यसलाई वास्ता पनि गरिनँ।
गीत सङ्गीतमा पनि अत्यन्तै राजनीति हुँदो रहेछ, अन्याय हुँदो रहेछ भन्ने कुरा यहाँबाट जानौँ। अब यहाँहरूको लागि एक दुईवटा फनी क्वेसन थोरै रमाइलोको लागि हाम्रो प्रिय दर्शकहरूलाई होइन, आशु सरकै पालो।
प्लिज ल मेरै पो हो भने लेडिज फर्स्ट गरौँ न, लेडिज फर्स्ट हुन्छ नि,
ओके, लेडिज हो? ओके ओके।
होइन दाइबाट
बहिनी हो चेलीबाटै फर्स्ट।
फनी क्वेसन।
फनी क्वेसन एकदमै 3 सेकेन्डभित्र एन्सर दिइसक्नु पर्ने हुन्छ है।
हजुर
ओहो कति फास्ट रहेछ यार।
एकदम यो चाहिँ एकदमै फास्ट हुन्छ, एन्सर एकदम सजिलो सजिलो छ।
मलाई त खासै फन नै छु।
त्यसो भने त यो ग्रिन टी खानुहोस्, ग्रिन टी खानुहोस्,
ओके ओके
हामी चाहिँ यो
ग्रिन टी खानुहोस्।
ओके
यसो भने त 3 सेकेन्डमा क्वेसनको एन्सर दिनुपर्ने छ।
तातो तातो ग्रिन टी हल्का नुन हालेर।
ओके ओके, एकदमै 3 सेकेन्डमा एन्सर। अब लेडिज नै हो फर्स्ट।
लेडिज फर्स्ट।
ओके, त्यसै। ओके, लेडिज फर्स्ट हो भने चाहिँ लेडिजकै क्वेसन परेको छ हजुरलाई नम्बर 1मा टिका बहिनीको लागि।
ल के हुँदो रहेछ,
केटीमा है, राम्रो गरी सुन्नु होला, एन्सर 3 सेकेन्डभित्र हाम्रो क्यामेरा पर्सनले समय हेर्नुहुन्छ।
हजुर
केटीमा 2वटा र महिलामा 3वटा हुने चिज के होला? तपाईँको समय सुरु। क्वेसन त बुझ्नु नि?
केटीमा
हजुर
दुईवटा शब्द केटी, महिलामा तीनवटा शब्द महिला
हजुर।
शब्दको कुरा हो यो।
शब्द हो। हजुर अक्षर अक्षर।
शब्द अक्षर होइन? एकदमै करेक्ट, ताली बजाइदिनु होला आशु सर,
आहा मेरो दिमाग कति छिटो लाग्यो।
उहाँलाई 1 नम्बर है।
Thank you.
Okay ओके,
उहाँले मिलाउनु भयो, मेरो पो के हुने हो त?
मैले मिलाउँछु जस्तो लागेकै थिएन।
अब आशु सरको पालो।
ओहो
तपाईँ पक्कै पनि आज नुहाएर आउनु भएको छ आशु सर, एकदमै चिरिच्याट्टै पर्नु भएको छ होइन?
स्योर, एकदम 100।
ओके, अब तपाईँ नुहाएर आउनु भएको छ, तपाईँ पक्कै पनि मलाई लाग्छ बाथरुममा नुहाउनु भयो होइन?
हजुर,
तपाईँ बाथरुममा नुहाउनु हुँदाखेरि के लाएर नुहाउनुहुन्छ? समय सुरु।
सरी
बाथरुममा आउँदाखेरि
समय कति? 1 सेकेन्ड भइसक्यो है।
एकछिन एकछिन फेरि क्वेसन म याद गर्छु।
तपाईँ बाथरुममा नुहाउनु भयो आज पक्कै पनि होइन?
हजुर हजुर हजुर।
बाथरुममा नुहाउनु हुँदाखेरि के लाएर नुहाउनु भयो?
अब त्यो के भन्ने, बाथरुममा नुहाउँदाखेरि त
समय हेर्नुहोस् है, 1
उहाँले भन्न सक्नु भएन भने म भनिदिन्छु है फेरि।
2,
नुहाउँदाखेरि अब त्यो
तपाईँको समय एकदमै अफ हुन लाग्छ।
एन्सरै दिन मलाई एकदम कठिन भयो कि।
जान आँटो टाइम।
ट्राई न, के लाएर नुहाउनुहुन्छ त्यो, के लाएर नुहाउनुहुन्छ कि एकदम सजिलो छ नि।
के लाएर नुहाउनुहुन्छ? जस्तो म स्ल्याक्स लाएर मात्रै नुहाउँछु।
म भनिदिउँ,
स्ल्याक्स नुहाएर। ओके, यसको हामी एन्सर चेक गर्दैछौँ यहाँ।
म भन्छु न पहिला, मिल्छ कि मिल्दैन?
ओके,
म ट्राई गरौँ,
ए सरी सरी सरी, अहिले पो बल्ल बुझेँ त मैले।
एन्सर उहाँको लागि गलत आएको छ। अब ओके, यो क्वेसन अब यता
म एकचोटि भन्छु न, मिल्छ कि मिल्दैन?
पास पास यताबाट मिलाउनुहुन्छ?
पास गरौँ है। ओके, लेडिसलाई। ओके, टिका बहिनीलाई
अँ मिलाउनुहुन्छ, मलाई याद भयो अब चाहिँ।
सेम्पू साबुन लाएर,
सेम्पू साबुन। अब एन्सर चेक गरौँ। सेम्पू साबुन पनि छैन, यसको सही एन्सर यो बाहिर आउट भएको छ। अब ओरेन्ज चक्लेट कसले खाने हो, यसको एन्सर मै भन्छु है।
तपाईँले खानुहोस्।
बाथरुममा नुहाउँदाखेरि आशु सरले चुकुल लाएर नुहाउनु पर्छ।
पानी लाएर।
कति सिम्पल क्वेसन हो
चुकुल लाएन भने त अनि अर्को मान्छे पछि एक्सिडेन्ट हुनसक्छ नि आशु सर,
म भने
यता सुन्नु, चुकुल नभएको पनि बाथरुम हुन्छ।
होला।
अँ
त्यस्तोमा नुहाउँदा त अनि गाह्रो होला नि फेरि, अनि
होइन, त्यस्तोमा चाहिँ लुगा लाएर नुहाइन्छ। अघि मैले भने स्ल्याक्स लाएर नुहाएँ हो, त्यस्तोमा चाहिँ सही रहेछ होइन।
स्ल्याक्स लाएर त्यस्तोमा होइन।
तर यस्तो सिम्पल क्वेसन नमिलाउने मान्छे भने चाहिँ म त
ओके, अब फेरि अर्को ठ्याक्कै भाग्यमानी हजुर नै पर्नुभएछ, हजुरको पालि है। एउटा मात्रै क्वेसन बाँकी छ, एकदमै 3 सेकेन्डभित्र है। पूर्वतिर फर्केको गाईको पुच्छर कहाँ फर्केको हुन्छ?
पूर्वतिर फर्केको
फर्केको गाईको पुच्छर कतातिर फर्केको हुन्छ?
पूर्वैतिर हुन्छ,
मिलेन मिलेन जस्तो
एन्सर चेक गरौँ। पूर्वतिर फर्केको गाईको पुच्छर।
तल हुन्छ, तलपट्टि फर्केको हुन्छ, तल पृथ्वीतिर हुन्छ,
यो दोस्रो चोटिमा मिलाउनु होला, एकदम करेक्ट।
बाहिर मलाई पनि चान्स दिनु भएन।
पृथ्वीतिर हुन्छ क्या, भुइँतिर हुन्छ।
तर यो चाहिँ म मिलाउँथेँ फेरि।
भुइँतिर। तपाईँको नम्बर 2 अङ्क, आशु सरको 0।
0
ल ताली बुझाइदिनु होला।
0 5।
सक्यो सक्यो भन्ने भएछ नि।
एकदमै यहाँहरू एकदमै रमाइलो भयो आजको बसाइ, अत्यन्तै
तर साह्रै सरल क्वेसन, तर फनी त फनी नै हो।
एकदमै सरल क्वेसन
अँ
तर मैले कस्तो एन्सर पनि कस्तो होइन दिनलाई
होइन, तपाईँको आफ्नो तर्फबाट एकदम सही दिनुभएको स्ल्याक्स ठिकै हो नि होइन, उहाँले दिनुभएको पनि साबु स्याम्पू पनि ठिकै हो होइन, तर पनि हामीले राखेको हाम्रो एन्सर कोर्समा चाहिँ
त्यो पनि हो, त्यो चाहिँ मिलेन।
होइन, त्यो सही हो नि त, फेरि सही राख्नु भएको हो नि त।
अलिकति अर्कै थियो।
तर त्यति बुद्धि एउटा के भन्छ त्यो माइन्ड खेलाउन नसक्ने भनेको चाहिँ मै नै पऱ्यो नि त यहाँ
3 सेकेन्डभित्र खेलाउनु पऱ्यो नि त अब होइन, त्यो पनि समय।
होइन। तर यस्तो मैले कहिले गेम नखेलेर पनि होला।
ओके, अत्यन्तै रमाइलो भयो। अब ठ्याक्कै अब आशु सरले ठिक छ, मै सोधौँला यो क्वेसन पनि। टिका पनि कस्तो रूपमा चिन्नुहुन्छ, जस्तो कस्तो मान्छे आशु सर तपाईँको नजरमा?
मेरो नजरमा मैले अघि सुरुमा पनि भने उहाँलाई चाहिँ होइन
अघि चाहिँ एकदमै फुर्काउने टाइपको, एकदमै तारिफ गर्ने टाइपको
एकदम
एकदम वास्तविक कुरा भनिदिनुहोस् न
भयो, एकदम
ओके, मलाई
आज खुलाएर।
फनी हिसाबले भन्दाखेरि।
फुर्क्याउनु पनि आउँदैन, म जस्तो देखेको छु त्यस्तै भयो, जस्तो भोगेको छु होइन त्यस्तै भन्छु, किनभने सङ्गत गर्दाखेरिको कुरा। दाइलाई चाहिँ मैले अब पहिला देख्दाखेरि त्यही हो कतै गीत हजुर
गीत सङ्गीतको कुरा छोडेर जस्तो एज अ सङ्गीतकार, एज अ गायक त बेस्ट गायक, एकदम बेस्ट सङ्गीतकार त भयो त्योभन्दा।
चिन्ने नि त्यसरी नै हो होइन दाइलाई। अनि हामी कतै जमघटमा, कतै अब म्युजिकल प्रोग्राममा, कतै के भन्छ स्टुडियोमै देख्ने हो होइन, भेट्ने हो।
एकदम एकदम
र अब मेन चाहिँ अब मान्छेको स्वभावको कुराहरू हुन्छ, एकदमै त्यो के भन्छ
ओहो, एकदम जेन्टल,
तारिफ आउन आँट्यो, अलिकति मजाले ध्यान दिएर सुन्नु पऱ्यो, यो रमाइलो पनि हुन्छ नि होइन।
रमाइलो हुनुहुन्छ अनि पोलाइटली कुराहरू गर्नुहुन्छ र मै हुँ भन्ने खालको घमण्ड छैन होइन।
ह्यान्डसम।
त्यो चाहिँ बोलीमा रसिलोपना छ र मायालु छ बोलीमा, जे होस् रेस्पेक्ट, माया गर्ने ठाउँमा एकदमै।
वा
म दाइभन्दा निकै जुनियर हो होइन, र मलाई लाग्छ दाइले मलाई जति रेस्पेक्ट गर्नुहुन्छ त्यो चाहिँ त्यसको लागि चाहिँ म thank you so much भन्न चाहन्छु।
पक्कै पनि। वाह, आशु सर छाती त फुल्यो
उहाँको स्वभाव त्यस्तो छ।
Welcome गर्दै तारिफले त त्यस्तो के भनौँ भन हुन त एउटा कुरा भनौँ, चेलीले कहिले पनि माइतीलाई कुनै दृष्टिले पनि नराम्रो देख्दैन होइन।
होला हौ है। नराम्रो हो, त्यही भएर पनि यतिका धेरै प्रशंसा होइन, पक्कै पनि आज यत्रो छाती पनि नाङ्लो जत्रै भयो जस्तो लागिरहेको छ।
यो चेलीको माया हो होइन। यति धेरै प्रशंसा, यति धेरै माया पाउनु एकदम त्यो त लाउरेमा जाने भने स्योर पास।
ओके, अब तपाईँको नजरमा कस्तो मान्छे टिका प्रसाईं? गायिका त एकदम बेस्ट गायिका त छँदै हुनुहुन्छ होइन, गीत सङ्गीतलाई छोडेर अलिकति एउटा व्यवहारिक हिसाबले हेर्दाखेरि
मलाई साँच्चै
मैले यहाँनिर यसको एन्सर अघि पनि लगभग दिएँ जस्तो लाग्छ
हजुर
ओहो,
झन्डै, तर तर उहाँ एउटा यस्तो फ्यामिलीमा हुर्किनु भएको, यस्तो परिवारमा हुर्किनु भएको मलाई लाग्यो।
यो आइसकेको छ।
हो
मैले बुवा मम्मी, उहाँको अन्य दाजुभाइहरू, दिदीबहिनीहरूलाई भेट्न त अवसर पाएको छैन, तर एकदमै राम्रो फ्यामिलीको
हो हो हो। हुर्किएको चेली।
गाइडलाइनमा हुर्किएको र व्यवहारलाई बुझेको र हरेक मान्छेमा एउटा पोजिटिभली क्या, एकदम पोजिटिभनेस।
पोजिटिभनेस।
मैले गायिकाको त कुरै नगरौँ, कलाकारीको त एउटा ठाउँमा छ, तर व्यावहारिक मान्छे र अब हामीलाई भेट्दा पनि रेस्पेक्ट कसलाई गर्नुपर्ने उमेर अनुसार र उसको काम अनुसार होइन, उसको हरेक कुरा, त्यो चाहिँ मैले उहाँमा पाएँ।
पक्कै पनि। पक्कै पनि, पक्कै पनि। पक्कै पनि। अब पालो छ, यतिका धेरै तारिफ गरिसके पछाडि अब केही सुधार्नुपर्ने पक्ष पनि हुन्छ होइन टिका बहिनी? पक्कै पनि मान्छेको पोजिटिभ र नेगेटिभ त सँगसँगै नै हुन्छन् होइन, दुःखपछि सुख, उकालीपछि ओह्राली होइन, त्यो त एउटा प्रकृतिको नियम हो। अब आशु सरमा केही सुधार्नुपर्ने पक्ष अर्थात् त्यसलाई नेगेटिभ नै त नभनौँ होइन, तर पनि दाइले यो चाहिँ सुधारिदिएको हुन्थ्यो होइन, अलिकति बेस्ट हुन्थ्यो, बेटर हुन्थ्यो भन्ने टाइपको हुन्छ नि, तिनवटा टुटी पोइन्ट,
कमजोरी पक्ष हो लौ न, सुधार्ने एउटा कुरा भनिदिनु पर्यो, म सुध्रिने मौका पाऊँ।
यस्तो मेन चाहिँ कस्तो भने नि दाइ, अब मैले त्यसरी भन्नलाई तिनवटा उहाँको सुधार्नु पर्ने कुरा भन्नलाई मैले थाहा पनि पाउनु परेको पाउनुपर्छ नि त सबैभन्दा पहिला त होइन।
तिनवटा मात्रै भनेको चाहिँ।
हो,
उहाँसँग कन्टिन्यू कि त सङ्गत हुनुपऱ्यो। उहाँलाई दुई चारचोटि यस्तो हो, दुई चारचोटि भेट्दैमा उहाँले मलाई सधैँ राम्रो व्यवहार गर्नुभएको छ, राम्रो बोल्नुभएको छ होइन।
अहिलेसम्मको सङ्गतमा।
र उहाँको कम्पोजहरू हामी काम भनेकै गीत सङ्गीतबाट चिनिने छौँ र त्यो भनेर मैले चाहिँ उहाँको यहाँ सुधार्नु पर्ने भन्ने त औँल्याउनै पाएको छुइनँ मेन चाहिँ
एकदम एकदम एकदम।
ए
होइन। र म चाहिँ भन्न सक्दिनँ सुधार्नको लागि।
भनेपछि छैन, उहाँ एकदम पर्फेक्ट म्यान।
म हजुर, मेरो लागि अहिले मैले त्यही देखेको छु मेरो नजरमा,
हजुर सर।
म त
नभएदेखि म त्यस्तो भएछ भने दाइ हो म भन्छु।
यो त यस्तो गरेर यस्तो गर्ने टाइपको भयो नि त यो त।
भावीसँग गर्नुहुन्छ। अब आशु सरको पालो, टुटी पोइन्ट तिनवटा यो सेम क्वेसन।
Thank you.
मैले भने नि सेम टु you भन्न मन लाग्यो,
हजुर। वाह।
होइन, यस्तो हो, कस्तो भने सरी हजुर।
सेम टु you. यस्तो भने मैले उहाँलाई रोक्दै भए पनि अब यो कमजोरी भन्ने कुरै मैले भने नि अघि व्यावहारिक कुराहरू देखिनुपर्ने। उहाँले भने जस्ता कि चाहिँ हामी सँगै एउटै फ्लाइटमा हुनु पऱ्यो कि चाहिँ एउटै परिवारमा हुनु पऱ्यो, त्यहाँनिर पो अब फलानाले यसो गरिदिए हुन्थ्यो भन्ने टाइपको हुन्छ। अब एउटै फ्यामिलीहरू भएर एउटै फ्यामिलीहरू भएछ भने हामी त म्युजिकल फ्यामिलीहरू छौँ, जति नजिक छौँ। उहाँको अब कमजोरी के भन्नु, अब लौ न फोन गरेको बेला उहाँले उठिहाल्छ होइन, रिप्लाई आइहाल्छ होइन, कुर्नु पर्दैन।
उठिहाल्छ, मेसेज गरेको बेला रिप्लाई आइहाल्छ।
लौ न यता यस्तो काम पऱ्यो है भेट्नु पऱ्यो भन्दा पनि टाइममै आइदिनुहुन्छ। अब सुधार्नु पर्ने देखिएको कुराहरू त्यहीँ हुन्थ्यो है।
आज मलाई जस्तो 2 घन्टा कुर्नु पर्दैन।
होइन, तपाईँमा छैन त्यो, कहिलेकाहीँ त्यो त एक्सिडेन्टली रूपमा हुने कुरा हो, त्यो तपाईँहरूले चाहेर पनि भएको होइन होइन।
होइन,
तपाईँहरू आउँदै हुनुहुन्थ्यो भन्दै पनि हुनुहुन्थ्यो नि, 100 कतिको स्पिडमा छु भन्नुहुन्थ्यो, त्यो स्पिडले गर्दा तपाईँको बाइक पङ्चर भयो, काँटी लाग्यो होइन।
बाइक मैले त हजुरलाई अब त्यत्रो टाढाबाट आउनु हुँदैछ होइन, म पनि सुटिङबाट आउँदै थिएँ, मैले पनि कुराएँ होला नभएदेखि भनेको टाइममा होइन।
हजुर।
त्यो भनेको हामीले म्यानेज गर्ने कुरा हो, एकअर्कालाई बुझ्ने कुरा हो होइन। र अब दाइले मलाई फोन गर्दाखेरि म कतै बिजी छु भनेदेखि मैले अब म टेकमा के भन्छ सुटिङमा थिएँ, मैले दुईचोटिसम्म फोन उठाउन पाइनँ र मैले दादालाई फोन गर्नको लागि फेरि आफूले नभए पनि होइन गरिदिनु न भनेर भनेको थिएँ होइन। अब मेन भनेको अब कस्तो भने सबैभन्दा ठुलो कुरा चाहिँ मान्छेमा हजुर,
होइन, कमजोरी नै छैन नि उहाँले रोक्दै भने।
पक्कै।
उहाँ सुटिङको टेकमा छ, उहाँको फोन मलाई रेस्पोन्स गर्न लगाइराख्नु भएको छ। अब यो कमजोरी नै होइन नि, कति त्यो रेस्पोन्सिबल क्या होइन।
अनि
पक्कै पनि।
त्यो चाहिँ मलाई एकदमै म आफूले पनि अरूबाट पाऊँ जस्तो लाग्छ होइन। र मलाई पनि अब नजानी अन्जानमा मेरो कसैले म्यासेज इम्पोर्टेन्ट छ अथवा मैले म्यासेज बाहिर देख्न पाइरहेको छैन, पेन्डिङभित्र छ, मैले हेर्न पाइरहेको छुइनँ भनेदेखि रेस्पोन्स नदिएको जस्तो पनि लाग्न सक्छ होइन। अथवा के भन्छ म्यासेज कसै कसैले त म्यासेज पनि गर्नुभएको छन्, म्यासेज नहेरिकन राखेको छु भने त्यो थाहा हुँदैन नि त।
पक्कै पनि, पक्कै पनि।
हो त्यस्तो भयो भने मात्रै हो, नभएदेखि अब फोन आउँदाखेरि कल ब्याक गर्ने नामै छैन भने पनि अब कल ब्याक गर्ने, अब कतिपय कल ब्याक गर्दाखेरि चाहिँ अब कति ब्लक कलहरू पनि हुन्छ। अब नगरौँ हामी त अब प्रोफेसनै यही हो, कतिखेर
यो
पक्कै पक्कै पनि।
कसले फोन गर्नुहुन्छ थाहा हुँदैन नि त। अनि त्यो भएर रेस्पोन्स चाहिँ गर्न मन लाग्छ मलाई।
एकदम पोजिटिभ मान्छे।
पक्कै पनि। हस्, यहाँहरूको यतिका एकदमै मिठो शब्द होइन, समय र संवादको लागि विशेष thank you so much भन्न चाहन्छु आशु सर।
तपाईँ र यो महाकुलुङ टेलिभिजन जो जो अनलाइन टेलिभिजन हेर्नुहुन्छ, अजय अलङ्कारलाई नचिन्ने मान्छे त पक्कै छैन।
हजुर। वाह, मेरो पनि
यसको लास्टमा जाँदा जाँदै एउटा के भन्नु भने एउटा राम्रो सङ्गीतकार आफै हो, एउटा राम्रो गायक पनि हो, अनि एक त भिजे पनि, त्यही माथि टेलिभिजन पनि चलाउनुहुन्छ, त्यही माथि विभिन्न दुखी होइन, अब त्योमा दुखी गरिबहरूको सहयोगको लागि पनि क्यामेरा र यही माइक लिएर दौडिराख्नुहुन्छ।
त्योभन्दा अरू चाहिँ नभन्नु होला।
त्यही बावजुद पनि हामीलाई यसरी बहिनीसँग आज यो बसाइ गर्न पाएँ मैले, चेलीसँग होइन, यति एउटा लोकप्रिय गायिका, लोकप्रिय अजय अलङ्कार होइन, हाम्रो क्यामेरा जो लिइराख्नु भएको छ सिर्जन श्री सर होइन, उहाँहरूको कारणले आज हामी यो प्रेममा अटिरहेछौँ।
पक्कै पनि।
त्यसको लागि तपाईँहरू सम्पूर्ण इन्टायर टिमलाई हृदयबाट धन्यवाद दिन चाहन्छु र मेरा आम श्रोता दर्शक, आफ्ना आफन्त र शुभचिन्तकहरूलाई पनि यहीँबाट हाम्रो कुराहरू सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद हातै जोडेर भन्न चाहन्छु। र हामीहरू आगामी कामहरू बहिनीहरूसँग तपाईँहरूसँग सहकार्यता गर्न पाइयोस् र हाम्रो कामहरूलाई यसै गरी हामीलाई जसरी अहिले माया गरिदिनु भएको छ त्यसै गरी माया गरिदिनुहोस् र तपाईँहरूको माया हाम्रो हौसला र उत्प्रेरणा हो। त्यही कारणले गर्दा हामी यो क्षेत्रमा छौँ र तपाईँहरूलाई त्यही हौसलाको कारण हामीलाई एउटा इनर्जी मिल्छ, त्यसले गर्दा तपाईँहरूलाई नयाँ नयाँ सृजनाहरू फेरि पनि हामी दिनेछौँ भन्दै
वाह, यतिका धेरै तारिफ गरिदिनु भयो, thank you so much Ashu sir. अन्तिममा केही छ टिका पनि?
त्यही हो, अब दाइले भने जस्तै thank you so much भन्न चाहन्छु। हाम्रो के हो, महाकुलुङ हो यो, के हो?
महाकुलुङ टेलिभिजन। हजुर
सर्वप्रथम त महाकुलुङ टेलिभिजन र अजय अलङ्कार दाई हजुरलाई पनि मैले अब धेरै नै कुराएको थिएँ, त्यसको लागि सरी।
हजुर, होइन होइन, thank you, एकदमै एकदमै।
अब कतिपय कामहरू भेटहरू संयोग नै हुनुपर्छ जस्तो लाग्छ होइन।
पक्कै पनि पक्कै पनि।
र यतिखेर आएर हामी भेट भएको छौँ, कुराकानी गर्न पाइयो।
अत्यन्तै रमाइलो पनि भयो।
हजुर, एकदम रमाइलो भयो। र अब श्रोता दर्शकले अब मेरो गीतहरू सुनिराख्नु भएको, माया गरिराख्नु भएको चाहिँ अब जति पनि छ त्यसको लागि thank you so much भन्न चाहन्छु। र धेरैजनाले सोधिराख्नु भएको छ गीतहरू बिचमा ग्याप भइराखेको भनेर होइन, किनभने मलाई म्यासेज आइराखेको हुन्छ नयाँ गीत कहिले आउँछ भनेर।
अत्यन्तै।
तर खास चाहिँ यो कोरोनाको टाइममा, यो लकडाउनको टाइममा लगभग 10वटा गीतहरू आयो होला। अब कामहरू गर्दै जाँदा टिका प्रसाईंले चाहिँ जुन गीत गाए पनि हिट भनेर क्वेसन गर्नुहुन्छ होइन, तर त्यो त्यस्तो कदापि होइन। टिका प्रसाईंको हिट नम्बर आउनुभन्दा अझ अगाडि सयौँ गीतहरू हिट नभएका पनि थिए होइन। र कतिपय कामहरू हामीले 100मा 100% गर्न सोचेका हुन्छौँ, काम पनि गरिराखेका हुन्छौँ र गीतहरूको पनि आफ्नो आफ्नो भाग्यको कुराहरू हुन्छ होइन।
एकदम सही।
हामीले एउटा सन्तानको के अरे कर्म हुन्छ नि, त्यसरी नै अगाडि बढिराखेको हुन्छ हाम्रो पनि सन्तान होइन। त्यही हो, अब गीतहरू कति सर्च गरेर हेर्नुभएको छ, कन्टिन्यू चाहिँ कन्टिन्यू छु, कन्टिन्यू नै आइराखेको छ गीतहरू र सर्च गरेर हेर्नुहोला। र भर्खरै पनि दुई तिनवटा गीत आएको छ यही महिनाभित्रमा, हिजो मात्रै पनि सार्वजनिक भएको छ। डाडुमा पानी तताई आजै मरौँ कि भन्ने बोलको गीत, यो चाहिँ कोरोनाको बेला अथवा यस्तो समस्या हाम्रो अवस्था जुनै बेला पनि आउन सक्छ होइन। र हामी एकदमै अलिकति पिछडिएको देश को जनमानस हौँ होइन, र भोगाइहरू हाम्रो आफ्नै परिवेश अनुसारको, स्थिति अनुसारको छ। र यो अझ कोरोनाको यो कोभिडले गर्दाखेरि हामीलाई धेरै ब्याक बनाइरहेको छ र समाजमा चाहिँ धेरै व्यक्तिहरू, धेरै परिवारहरूले चाहिँ दुःख भोग्नु परेको छ, त्यो अवस्था झेलिराख्नु भएको छ। घरमा राम्रोसँग हातमुख जोड्ने अवस्था छैन, व्यवहार चौपट्ट भएको छ र त्यो कुरालाई चाहिँ देखाइएको छ। र फ्यामिली र छोराछोरी बिचको गर्नुपर्ने कर्तव्यहरू हामीले गर्न पाइरहेको छैनौँ होइन, पढाइदेखि लिएर सबै बिग्रेको छ। त्यो कुरालाई चाहिँ र सहरको बसाइ अनि गाउँको बसाइमा कतिको फरक हुन्छ त्यो चाहिँ हामीले यो काम मार्फत रमेश बानिया दाईको शब्द सङ्गीत र यसमा चाहिँ जीवेश गुरुङजीले यसलाई मतलब भिडियोमा चाहिँ जीवेशजी र उहाँको ग्रुपहरू हुनुहुन्छ। र नयाँ गीत र त्योभन्दा अलिकति अगाडि के माया लाउँ कि नलाउँ भो, माया लाउँ कि नलाउँ भो बोलको गीत पनि सार्वजनिक भएको छ। के के अधिकारीजी र रमेश तिवारीजी हुनुहुन्छ। र यसमा हाम्रो सरी यो काट्नु है त, चुडामणी दाई र मेरो आवाजमा रहेको छ यो गीत। अब नयाँ हजुर हजुर डुएट सङ।
डुएट सङ
र त्योभन्दा अगाडिहरू पनि अब धेरै गीतहरू आएको छ, यहाँहरूले हेर्न सक्नुहुनेछ।
सर्च गरेर हेर्नको लागि
ए हेर्नुहोला। मतलब उहाँहरूको मलाई अब जसले मलाई फलो गरिराख्नु भएको हुन्छ या नयाँ गीत खोजिराख्नु भएको हुन्छ उहाँहरूले चाहिँ अब क्वेसनहरू त्यसरी आइराख्दाखेरि चाहिँ मैले यो उहाँहरूलाई सुझाव के भन्छ जानकारी दिएको छु।
जानकारी।
नयाँ गीतहरू आइ नै राखेको छ र अब सर्च गर्नुहोला।
मात्रै सर्च गरेर हेरिदिनु पऱ्यो,
टिका प्रसाईं हराएको छैन।
हाम्रो हराएको छैन, कन्टिन्यू नै छ सबै गीत। तपाईँहरूले माया गरिदिनु भयो भनेदेखि नै धेरै फैलिएर जान्छ, थाहा पाउनुहुन्छ होइन। त्यही जानकारी दिँदैछु। अब हाम्रो गीत पनि साइकलवाला गीत आशा छ सबैको व्यवहारहरू होइन, परिबन्धहरू आफ्नो आफ्नो हुन्छ।
छिटै आउला। हजुर हजुर,
यो कोभिडले गर्दाखेरि अलिकति ब्याक गएको हो र अब चाँडै नै हुन्छ आशा गरौँ।
आउला।
हस्, thank you so much दुवैजनालाई।
धन्यवाद।
Thank you so much.
म यहीँनिर भन्थ्यौँ, महाकुलुङ अनलाइन टिभी जो जसले हेर्दै हुनुहुन्छ र हामीलाई पनि सुनिदिनु भयो र यस टिभीलाई चाहिँ लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला।
Okay, thank you so much.
Okay, मैले पनि सब्सक्राइब गरेको छुइनँ, म पनि सर्च गरेर हेर्नेछु
पक्कै पनि। हस्, thank you so much.
Mahakulung टिभीलाई। हस्, thank you.